नमस्कार। आज यो म तपाईँहरूको माझमा सिक्किमे जनसाधारणको अगाडि म भर्चुअल प्रेस कन्फरेन्स लिएर आएको छु र साथैमा सर्वप्रथम म सबैजना पत्रकार साथी भाइ बन्धुहरूलाई म यो अनुरोध गर्दछु कि यो भिडियो तपाईँहरूले सिक्किमको जनमानिसमा सबैजनामा पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दछु। हिजो कता कता हाम्रो सत्तापक्षका साथीहरूले भन्नुहुँदै थियो, यति बजी आउँछु, त्यति बजी आउँछु भन्दै आलोचना गर्नु जानेको छ, तर समाधान चाहिँ दिँदैनन् भन्ने खालको कुराहरू गर्नुहुँदै थियो। त्यसैको म उत्तरमा म पहिला सुरु के भन्न चाहन्छु भनेर भन्दा, समस्याको समाधान गर्नु लागि तपाईँहरू बस्नुभएको छ र सिक्किमे जनताले तपाईँहरू माझबाट चाहिँ, तपाईँहरू माध्यमबाट चाहिँ सिक्किमेको जति पनि अहिले कोभिडदेखिको लिएर अन्य विभिन्न मुद्दाहरू लिएर चाहिँ समाधानको निम्ति तपाईँहरूलाई आशा गरेको छ भन्ने म यो भन्न चाहन्छु। र जतिजना पनि हामीहरू अब एक्टिभिस्टहरू छौँ, भनौँ त अब विपक्षहरू छौँ, हाम्रो कार्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरकारलाई, सत्तापक्षलाई चाहिँ सही मार्गदर्शन गराउने र जहाँ जहाँनिर चाहिँ कहीँनिर के कमजोरीहरू भएको छ त्यहाँनिर चाहिँ हामीले उम्ल्याउने हाम्रो काम हो। म तपाईँहरूको माझमा आज सिक्किमे जनताको माझमा धेरै अन्तरालपछि आउँदैछु र यो धेरै अन्तराल आउनेपछि पनि धेरैवटा कारण छ। यो के पहिला सर्वप्रथम के कारण हो भन्दाखेरि कोभिडले गर्दाखेरि हाम्रो अब कस्तो किसिमको समाजमा त्रास मचिरहेको छ, कसैको घरमा आफ्नो प्रियजनहरूले मृत्युलाई अँगालेर कति माने कति शोकमा परिरहेको छ। सरकारले पनि आफ्नो हैसियतले काम गरिरहेको हुँदाखेरि चाहिँ हामीलाई के लाग्यो अथवा मलाई के लागेको थियो भन्दाखेरि चाहिँ सरकारले काम गर्नुपर्ने हुन्छ। यो कोभिडको सिचुएसनमा चाहिँ, कोभिडको यो बेलामा चाहिँ सबैजना चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ र एकाअर्कालाई चाहिँ हातेपाते गरेर एकाअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने हाम्रो त्यो कारणले गर्दाखेरि चाहिँ धेरै अन्तरालपछि तपाईँहरूको अगाडि आउँदैछु भन्ने म यो भन्न चाहन्छु। र कोभिडको कुरा गर्दा गर्दै जतिजना पनि कोभिडले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु भएको छ, जतिजना परिवारजनले आफ्नो एकदम प्रियजनहरूलाई गुमाउनु परेको छ, म सबैजनालाई, जतिजना पनि स्वर्गवासी हुनुभएको छ कोभिडको बिमारीले गर्दाखेरि, म उहाँको आन्तरिक आत्माको शान्तिको र म कामना गर्दछु। र अन्त जतिजना पनि परिवारजनले आफ्नो प्रियजन गुमाउनु भएको छ, सबैजनालाई म सहानुभूति जनाउन चाहन्छु। र अर्कोतिर हेर्नु पर्दाखेरि अहिले धेरैजना, धेरैजना, धेरैजना कोभिडले गर्दाखेरि आफ्नो शारीरिक कष्ट झेल्नु परिरहेको छ। कतिजनालाई यो कोभिडले असिम्टोमेटिक, माने के त्यति साह्रो केही भएको छैन भन्दा कतिजनालाई धेरै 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 साह्रो गाह्रो परिरहेको छ। मेरै परिवारमा पनि कतिजनालाई धेरै साह्रो परिरहेको छ। र म यो भन्नु चाहन्छु कि यो क्षणमा हो, अब परिवारको हैसियतमा, आफ्नो साथीभाइको हैसियतमा हामी गएर बिमारीको अवस्थामा हामीले अँगालो पनि मार्न सक्दैनौँ। किन भन्दा कोभिड भन्ने चाहिँ यो एउटा माने कम्युनिकेबल बिमारी हो र माने सबैजनाले अब हामी भेट्नु सक्दैनौँ। त्यसले गर्दाखेरि जतिजना पनि हस्पिटलमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, उपचार गर्नुहुँदैछ, तपाईँहरूलाई कति साह्रो परिरहेको होला सास लिनु अथवा बिमारीले तपाईँहरूलाई चेपिरहेको होला, हिम्मत नहार्ने म तपाईँहरू सबैजनालाई अनुरोध गर्दछु। र म यहाँनिर म यो भन्न चाहन्छु, हिम्मत नहार्नुहोस्। र हामीसँगमा अब डाटाहरू छ, डेलीको हैसियतमा डेली डेली लगभग 200देखिको लिएर 400जना चाहिँ कोभिडको सङ्क्रमणमा, अब तपाईँको कोभिडको बिमारीको सङ्क्रमणमा पुष्टि हुँदैछ। र हामीले यो पनि देख्दैछौँ कि लगभग 5देखिको लिएर 10जनासँगमा सिक्किम राज्यमा कोभिडले गर्दाखेरि आफ्नो ज्यानहरू गुमाउनु परिरहेको छ। सरकारले पनि, म यो के भन्न चाहन्छु भन्दाखेरि सरकारले पनि, सिक्किम सरकारले अर्थात् विभिन्न सङ्घ संस्थादेखिको लिएर एनजिओदेखिको लिएर सबैजनाले आफ्नो आफ्नो हैसियतमा काम गरिरहेका छन्। र यतिखेर चाहिँ कसैलाई उम्ल्याउने कुरा, उम्ली उठाउने, के भयो कसो भयो भन्ने खालको कुरोहरू चाहिँ होइन। तर हामीले यो डाटाहरू हेर्दाखेरि चाहिँ सिक्किममा चाहिँ अब अहिले जति पनि अब रेट अफ यो कोभिडको जो माने ग्रोथ अफ कोभिड भएको छ, सिक्किम one of the highest स्टेटमा पर्नु गइरहेको छ। यो एउटा आज हाम्रो लागि एउटा चिन्ताजनक विषय हो। काहीँ न काहीँ देख्दैछौँ कि यहाँनिर यति अब हामीले सिक्किमे जनताले सरकारको निर्देश हामीले पालन गरेको 2 वर्ष हुनु लागिसकेको छ। 2020मा पनि हामीले सरकारको हरेक पालनको, हामीले सरकारको हरेक आदेशको हामीले पालन गऱ्यौँ र अहिले पनि गरिरहेका छौँ। तर यति पालन गर्दाखेरि पनि यति थुप्रो मात्रामा चाहिँ कोभिडको सङ्क्रमणमा वृद्धि हुनु भनेको चिन्ताजनक विषय हो। र साथैमा धेरैजनाले ज्यान गुमाउनु परेको छ भने त्यो पनि चिन्ताजनक विषय हो। आजको दिनमा म यहाँनिर एक दुईवटा कहाँनिर चाहिँ कोभिडको विषय लिएर कहाँ के के चाहिँ म यो के भन्छ हाइलाइट गर्नु चाहन्छु भन्दाखेरि अब के हुन्छ भन्दाखेरि कोभिडको समयमा चाहिँ राम्रो खानपानको अवस्था गर्नुपर्ने हुन्छ। तर कोभिड लाग्ने बित्तिकै त्यो परिवार अथवा ती व्यक्ति सबैजना आइसोलेसनमा परेको हुँदाखेरि राम्रो अहिले दोकान सोकानहरू, दोकानहरूदेखिको लिएर सबै बन्द हुन्छ। आफ्नो के भन्छ, छेउछिमेकीहरूले माने आइसोलेट गरेको हुँदाखेरि यस्तो यो राम्रो खाद्य सामानहरू पाएको छैन। र सरकारले यो विषय लिएर चाहिँ सरकारले चाहिँ अब ध्यान आकर्षित गरेर चाहिँ जतिजना पनि कोभिडको सङ्क्रमणमा आएको हुन्छ, उनीहरूलाई चाहिँ माने खाद्य पदार्थहरूदेखिको लिएर खानपानको अवस्थाहरूदेखिको के कसो हुँदैछ भनेर चाहिँ राम्रो प्रकारले चाहिँ याद गर्नुपर्ने स्थिति र विषय चाहिँ सरकारले गर्नुपर्ने हो। अर्कोतिर म यो पनि भन्न चाहन्छु कि अब कोभिड भन्ने चाहिँ हाम्रो जिन्दगीको अब एउटा अभिन्न अङ्ग बनिसकेको छ। यो कोभिडदेखिको लिएर अब हामी डराएर रात दिन घर बसेर अब सालो साल अफिस बन्द गरेर, स्कुल बन्द गरेर इत्यादि पनि हामी सक्दैनौँ। यो सम्भव छैन। यो लकडाउन सदैवभरिको लागि गरेर यो कुनै पनि यो टेम्पोररी मेजर हो, यो अस्थायी यो एउटा उपाय हुनसक्छ, तर यो स्थायी उपाय कहिले पनि हुन सक्दैन। 2020मा कस्तो प्रकारले गरिब जनता अथवा जति पनि मध्यम वर्ग अथवा जति पनि अब पेरिनियल सोर्स अफ इन्कम छैन, जसको चाहिँ सरकारी चाकरी छैन, उनीहरूलाई कति साह्रो परिरहेको थियो 2020मा। र आशा गरेको थियो कि 2021मा चाहिँ अब राम्रो हुन्छ होला भनेर भन्दा पहिलाको भन्दा पनि हालत बदतर भएर जाँदैछ। होटेल चलाउने चालक वर्गहरूदेखिको लिएर दोकानमा बस्ने, दोकान चलाएर खानेहरूदेखिको लिएर मजदुर वर्गदेखिको लिएर गाउँ बस्तीमा खेतीपाती गरेर खानेहरू, उहाँहरूको अवस्थाहरू एकदमै एकदमै एकदम आर्थिक रूपले एकदमै एकदमै ढाड भाँचिएको जस्तो अवस्था भइरहेको छ। र यो निरन्तर आज मैले तपाईँहरूको यहाँनिर भिडियो लिएर आउने उद्देश्य चाहिँ सरकारलाई लकडाउन खोल अथवा लकडाउन तोडिनुपर्छ पनि भन्नु चाहेको होइन, तर धेरै धेरै धेरैजना चाहिँ आर्थिक रूपले चाहिँ अब एकदमै चरमराएको स्थिति हुँदाखेरि चाहिँ सरकारले केही न केही ती परिवारहरू, ती वर्गमा पर्ने मानिसहरूको लागि चाहिँ सरकारले चाहिँ आर्थिक सहयोग चाहिँ ल्याउनै पर्छ भन्ने म यो भन्न चाहन्छु। आर्थिक सहयोग ल्याउनै पर्छ। कसरी खाने? अब घरमा लकडाउन गरेर बसिरहेको छ, तर खानु साह्रो परिसकेको छ मान्छेलाई, घरको किराय तिर्नु साह्रो परिरहेको छ, नानीहरूको स्कुलको फिस तिर्नु साह्रो परिरहेको छ। यी कुराहरू कसले हेर्छन्? अर्कोतिर हामीले के देखेको छौँ भन्दाखेरि सरकारले केही माने रासिन पानीहरू बाँड्दाखेरि त्यहाँनिर पनि भ्रष्टाचार भइरहेको छ। र त्यसैले गर्दाखेरि चाहिँ म मुख्यमन्त्रीलाई, सिक्किम सरकारलाई म यो अनुरोध गर्दछु कि अब चाहिँ यो कोभिडदेखिको लिएर ट्याकल गर्नु, कोभिडदेखिको लिएर विरुद्धमा चाहिँ अब हामी यदि सिक्किम सरकार लड्नु नै चाहन्छ भनेर भन्दा चाहिँ टास्क फोर्स, एउटा कोभिड टास्क फोर्स, जसमा चाहिँ अब हेल्थ मिनिस्टर जो चाहिँ अब स्वयं अब यहाँनिर मेडिकल माने डक्टर हुनुहुन्छ, डर्मेटोलोजिस्ट हुनुहुन्छ एमके शर्मा, उहाँको अध्यक्षतामा मुख्यमन्त्री आफै लागि पर्नु पर्दैन नि। मुख्यमन्त्रीले यसो हेरचाह विचार गरेर मुख्यमन्त्रीको अब के हुन्छ भनेर भन्दा राज्य पनि चल्नु पर्यो। मैले पोहोरको साल पनि जब कोभिड लकडाउन पुरा बढेको बढेको हुँदाखेरि हामीलाई बाँच्नु छ, कोभिडदेखिको बाँच्नु छ, तर साथैमा हामीलाई बाँच्नु पनि छ भनेर भनेको थिएँ र म त्यही दोहोऱ्याउन चाहन्छु। हामीलाई कोभिडदेखिको बाँच्नु छ भन्दाखेरि हामीलाई बाँच्नु पनि पर्नेछ। घरमा बसेर लकडाउनै मात्रै गरेर चाहिँ गरिब जनता चाहिँ कहिले पनि बाँच्दैन। गरिब जनता चाहिँ कोभिडले होइन, गरिबीले मर्छ, म यो भन्न चाहन्छु। र त्यसले गर्दाखेरि चाहिँ लकडाउन त गर्ने, तर अलिकति लकडाउन प्र्याक्टिकल पनि हुनुपर्छ, म यो भन्न चाहन्छु। सरकारले 2-3 घन्टाको निम्ति रासिन दोकानहरू खोलिरहेको छ, एकातिर दोकानहरू बन्द भई गाडीहरू चल्ने बन्द, कसरी चाहिँ खाँदै होला, के गर्दै होला? सरकारमा बस्नेहरू त जतिजना पनि उहाँहरूको लागि त हरेक चिज एक्सेसेबल हुन्छ, सहयोग हुन्छ, उहाँहरूको ढोकामा आइपुग्छ। तर एउटा गरिबको लागि के गर्ने? र सरकारले चाहिँ पहिलाको जस्तै त्यो एउटा त्यो फ्यातुलो किसिमको इकोनोमिक रिभाइभल कमिटी होइन, तर एउटा राम्रो टास्क फोर्स बनाएर चाहिँ विशेष गरी यो कोभिडले गर्दाखेरि चाहिँ आर्थिक रूपले जति पनि सङ्कट झेल्नु परिरहेको छ, उहाँहरूको निम्ति चाहिँ सरकारले एउटा राम्रो योजना लिएर आउनुपर्छ, म भन्न चाहन्छु। अन्त अर्को कुरा, हिजो 2-3 दिन अगाडि मात्रै यहाँनिर हाम्रो उयसमा आउँदैछ यो फार्मास्युटिकल्स कम्पनीको कुराहरू। फार्मास्युटिकल्स कम्पनीहरूमा हामीले आजभन्दा 10-15 दिन अगाडि देख्यौँ, सबै बन्द भइरहेको छ, तर फार्मास्युटिकल्स कम्पनी चाहिँ खोल्नुपर्ने। र हामी त्यसलाई फार्मास्युटिकल्स कम्पनी भनेको चाहिँ अब दबाई निर्माण गर्ने एउटा कम्पनी हो, त्यो चिजहरू बन्द हुनु हुँदैन भनेर हामी यो पनि भन्न चाहन्छौँ। तर हामीले के देख्यौँ भन्दाखेरि आजभन्दा 12 दिन अगाडि के भन्छ, सरकारले एउटा नोटिफिकेसन निकालेर आयो। फार्मास्युटिकल्स कम्पनीमा 50-50 इम्प्लोइहरूको चाहिँ माने 50% इम्प्लोइलाई मात्रै गरेर माने अल्टरनेटिभ डेजमा चाहिँ अब माने त्यो खालको एउटा फर्मुला लिएर आयो। तर त्यसको 2 दिन पछाडिनिर चाहिँ फेरि त्यो नोटिफिकेसनलाई चाहिँ निरस्त गरेर सरकारले त्यो नोटिफिकेसनलाई निरस्त गर्यो। आज यस्तो कुरोहरू देखेर चाहिँ हामी के प्रतीत हुँदैछ र के चाहिँ अब जनता अगाडि आउँदैछ भन्दा चाहिँ सरकार चाहिँ अथवा सत्तारूढ पार्टी चाहिँ कम्पनीहरूको, जति पनि अब ठुल्ठुलो कम्पनीहरूको चाहिँ अधीनमा चलेको हामीले देख्दैछौँ। के हाम्रो सिक्किममा फार्मास्युटिकल्स अथवा अरू कम्पनीहरूमा काम गर्ने गरिब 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 श्रमिक, गरिब मजदुर, उनीहरूको चाहिँ ज्यानको कुनै अहमियत छैन? सन फार्मामा त्यहाँनिर हिजो जुन चाहिँ प्रकारको, सन फार्मास्युटिकल्स कम्पनीमा जुन चाहिँ प्रकारको त्यहाँनिर काण्डहरू भयो, त्यहाँनिर टेस्टिङ गर्ने, उहाँहरूको माग चाहिँ टेस्टिङ गर्ने, सबैजनालाई टेस्ट होस् भन्ने र त्यहाँनिर के सन फार्मामा चाहिँ त्यहाँनिर सेनिटाइजेसन होस् भन्ने कम्पनीले गर्नु सक्दैन, अर्थात् सरकारले त्यो कम्पनीलाई गराउनु सक्दैन भन्ने यस्ता कुराहरू छन्। र सरकारलाई म यो भन्न चाहन्छु, सन फार्मा कम्पनीको मात्रै होइन, फार्मास्युटिकल कम्पनी मात्रै होइन, अरू अरू कम्पनीहरूमा पनि हामीले यस्तो कुराहरू देखिरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ सन फार्मा कम्पनीको जति पनि मजदुरहरूको जति पनि मागहरू छ, त्यसमा चाहिँ सरकारले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ ध्यान आकर्षित गरेर त्यो चिजहरूलाई समाधान गर्नुपर्छ। सरकारमा आउनुभन्दा अगाडि एसकेएम पार्टीका अहिले ठुल्ठुलो नेतृत्वहरूले के भनेर गर्थ्यो? कम्पनीमा जाँदा यसो त्यसो इत्यादि भनेर भन्थ्यो, तर सत्तामा आइसकेर चाहिँ यस्ता कुराहरू किन, यस्तो एउटा यो एकदमै यो अटमोस्ट इम्पोर्टेन्सको कुराहरू, यस्तो कुराहरू किन बिर्सिँदैछन् सरकारमा बस्ने मानिसहरूले? र यो कुराहरूको चाहिँ समाधान हुनुपर्छ। अहिले त हामी कोभिडले गर्दाखेरि त्यति यताउता हिँड्नु सकेको छैनौँ, तर म यो भन्न चाहन्छु कि जति पनि फार्मास्युटिकल्स कम्पनीका हाम्रा दाजुभाइ, दिदीबहिनीहरू र विशेष गरी गरिब श्रमिकहरू छन्, उहाँहरू चाहिँ एक्लै छैनन् भन्ने म यो भन्न चाहन्छु। अहिले हालैमा एउटा 2-3 दिन अगाडि मात्रै एउटा समाचार आयो कि एकजना जो चाहिँ अब मुसलमान धर्म मान्नुहुन्छ, उहाँको कोभिडले गर्दा मृत्यु भएर अन्तिममा गएर बिहारको मुख्यमन्त्रीको पनि यहाँनिर काहीँ न काहीँ इन्टरभेन्सन भएर चाहिँ र माने बिहारको एकजना एसडिएम आएर चाहिँ, माने एसडिएमको माने यहाँबाट कम्युनिकेसन भएर चाहिँ कोभिडको सङ्क्रमित भएका व्यक्तिको चाहिँ बिहारमा लगेर चाहिँ आफ्नो अन्तिम संस्कार गर्ने यो खबरहरू आएको छ। यस्ता चिजहरू बडा सेन्सिटिभ छन्, बडा बडा सेन्सिटिभ हुन्छ। र अहिलेसम्म चाहिँ हामीले के देख्दै थियौँ भन्दाखेरि सिक्किममा जति पनि कोभिडले गर्दा मृत्यु हुन्छ, कोभिडले गर्दा मृत्यु भएको चाहिँ रानीपुल है, गान्तोकमा अथवा इस्टमा हो भने चाहिँ रानीपुलमा गएर चाहिँ अब अन्तिम के भन्छ, संस्कार गर्ने माने मेलो गर्दैछन् भन्दाखेरि चाहिँ यो फेरि एउटा नौलो किसिमको एउटा कुरो हुँदैछ सिक्किममा। र यो विषयवस्तुमा चाहिँ म आफ्नो विशेष टिप्पणी पनि गर्नु चाहदिनँ। मैले एउटा के भन्छ, उयो मात्रै हेर्दै थिएँ, गभर्मेन्ट अफ इन्डियाले गरेको एउटा, गभर्मेन्ट अफ इन्डियाले निकालेको गाइडलाइन्सहरू हेर्दै थिएँ, मिनिस्ट्री अफ हेल्थ माने हेल्थ एन्ड फ्यामिली एफेयर्सको यसमा कोही पनि कोभिडले गर्दाखेरि कोही पनि अब मृत्यु भएको खण्डमा चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ the body will be either handed over to the relative or taken to mortuary भनेर भनेको छ। र यो कसैको चाहिँ अब डेड बडी चाहिँ कि त परिवारलाई दिनु सकिन्छ, कि त चाहिँ गएर चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो माने जलाउने जग्गामा गएर गर्नु सकिन्छ। दुईवटा अप्सन दिएको रहेछ यहाँनिर, मैले लेटेस्ट उयो निकालेको छु। र हामीले चाहिँ के देख्दैछौँ भनेर भन्दा कोभिडले गर्दाखेरि जति पनि सिक्किममा मृत्यु भइरहेको छ, चाहे त्यो जुनै पनि धर्म मान्ने अथवा जुनै पनि जात जातिले है गएर जलाइने नै उयो प्रथा गरिरहेको छ। र अबदेखिको उपरान्त चाहिँ सिक्किम सरकारले पनि एउटा नोटिफिकेसन निकालेर चाहिँ कोभिडले मृत्यु भएका त्यो जति पनि पार्थिव शरीर हुन्छ, त्यसलाई चाहिँ के गरिने त भन्ने चाहिँ यस्तो राम्रो, किनकि अब हामीले आफ्नो प्रियजनहरू चाहिँ कोभिडले गर्दा मृत्यु भएको एउटा लावारिस माने एउटा माने न हेर्नु सकिन्छ न के गर्नु सकिन्छ, त्यो प्रकारको अब परिस्थिति भइरहेको छ। पहिला पहिला यस्तो भइरहेको थियो, तर अब उपरान्त चाहिँ गभर्मेन्टले यदि कसैको पार्थिव शरीर चाहिँ बिहार पठाउन सकिन्छ भन्दाखेरि उसको परिवारलाई सोपेर यहाँनिर जतिजना पनि परिवारजन छ जसले चाहिँ अब कोभिडले मृत्यु भएका है आफ्नो प्रियजन चाहिँ माने संसार छोडेर जानु परेको छ भन्दाखेरि एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ माने त्यसको निर्वहन गरेर चाहिँ किन चाहिँ आफ्नो माने आफ्नो जति माने रीतिथिति प्रकारले चाहिँ अन्तिम अब माने है एउटा उयो गर्नु सक्दैन भन्ने म भन्न चाहन्छु। र यसको लागि चाहिँ सिक्किम सरकारले चाहिँ चाँडै भन्दा चाँडै चाहिँ नोटिफिकेसन निकाल्नुपर्छ। र हालैमा म तपाईँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु कि सुप्रिम कोर्टले के भनेको थियो भन्दा यो रिसेन्टली अहिले हालैमा कोभिडले जतिजना पनि मृत्यु भएको छ उनीहरूको चाहिँ केले गर्दा, कोभिडले गर्दा त भयो, तर हार्टको पो फङ्सनिङको भयो कि अथवा अन्य कुनै बिमारीले भएको छ कि, त्यो डेथ सर्टिफिकेटमा त्यो पनि मेन्सन गरिदिनुपर्छ भन्ने यो पनि सिक्किम सरकारले चाहिँ याद गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो कुराहरू म राख्न चाहन्छु। र जतिजनाले पनि अब यसो छ, हाम्रो तपाईँको बोलिरहने, अब हामी जबसम्म म यहाँ जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ, जबसम्म मेरो सास छ म बोलि नै रहन्छु। कतिजनाले भन्नुहुँदै थियो तपाईँ आजकल बोल्नु हुँदैन अथवा बोल्नुहुन्छ। अहिले सबैजना मिलेर काम गर्ने, कोभिडले गर्दाखेरि चाहिँ सबैजना मिलेर एकअर्काको आलोचना भनेर भन्दाखेरि पनि मिलेर काम गर्नुपर्ने स्थिति छ। तर जति पनि अरू विषयहरू छ, जस्तो मानिलिनुहोस् धेरै अब स्टेट ब्याङ्क अफ सिक्किमको छ, इलिगल एपोइन्टमेन्टको छ, सरकारको के भन्छ अहिले वर्तमान सरकारको मेनिफेस्टोमा गरेको बाचाहरूको कुरोहरू छ, त्यो छँदैछ, त्यो हामीले कहिले पनि छोडेको छैनौँ। र जबसम्म सास छ तबसम्म हामीले यो मुद्दाहरू उठाइ नै रहने भन्ने हामीले बाचा गरेको छौँ। तर म अन्तिममा यहाँनिर आजको भिडियो यो प्रेस कन्फरेन्स समाप्त गर्नुभन्दा अगाडि जतिजना पनि हामी अब सोसियल एक्टिभिस्ट छ सिक्किममा, जतिजना पनि क्षणभरमा छौँ हामी, एउटा हातमा चाहिँ अब गन्तीको हैसियतमा चाहिँ हामी सिक्किममा चाहिँ दुई चारजनाले हामीले मुद्दाहरू उठाइरहेको छौँ। मलाई त बेला बेला लाग्छ हामी त केवल मनोरञ्जनको माध्यम जस्तो मात्र त होइन भन्ने नि हामीलाई प्रतीत हुन्छ। र जति पनि हामीले मुद्दाहरू उठाइरहेको छौँ, जति पनि हामीले इस्युसहरू तपाईँहरूको अगाडि हाइलाइट गर्छौँ, त्यो चिजलाई चाहिँ केवल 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 सुनि मात्रै नदिनुहोस् भनेर भन्न चाहन्छु म। त्यसलाई बुझ्ने पनि चेष्टा गरेर यो चिजहरू सबैजनालाई चाहिँ, यो चिजलाई चाहिँ सबैजना मिलेर चाहिँ हामी समाधान गरौँ भन्ने म भन्न चाहन्छु। र एकपल्ट फेरि आजको यो पत्रकार सम्मेलनमा म सरकारलाई यो अनुरोध गर्न चाहन्छु कि टास्क फोर्स बनाउनुहोस्। मुख्यमन्त्रीले केवल कोभिडको मात्र होइन, अरू राज्य चल्नु पनि पर्यो र अरू कुराहरूलाई पनि के भन्छ माने त्यो चिजलाई हेरविचार गरेर अगाडि बढ्नु पर्यो है। र यो फार्मास्युटिकल्स कम्पनीहरूको विषयमा सरकारले राम्रोसँगले आफ्नो माने के के कसो कसो गर्ने हो, त्यहाँनिरको मजदुर श्रमिक भाइहरूलाई न्याय दिने कुराहरूदेखिको लिएर यहाँ जति पनि अब यो अन्तिम जुन चाहिँ अब यो है लास्ट राइट्सहरू गर्छ, त्यो चिजको विषयमा चाहिँ सरकारले चाहिँ राम्रो प्रकारले चाहिँ नोटिफिकेसन निकाल्नुपर्छ भन्दै र अरू मुद्दाहरू चाहिँ यस्तै प्रकारले हामीले अगाडि बढाएर लान्छौँ भन्ने म यो भन्न चाहन्छु। र साथ दिनुहोस् है। बेला बेला त लाग्छ बोल्दाखेरि पनि के साह्रो बोलेको, नबोल्दाखेरि पनि चुप लागेर बसेछ भन्ने जुन चाहिँ जहिले पनि हाम्रो कतिजना मानिसहरूले आलोचना गरिरहनुहुन्छ, त्यो चिजहरू चाहिँ बन्द गरेर सिक्किमलाई राम्रो तर्फबाट सबैजना मिलेर अगाडि बढौँ भन्ने भन्न चाहन्छु। यति भन्दै धेरै धेरै धन्यवाद।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।